तिनको बुद्धि सबैको घुँडामा छ। घुँडामा बुद्धि भएका मान्छेको देश नै छ भने त्यो नेपाल हो। कुनै सम्भावना मैले देखेको छैन। यहाँ जुन व्यवस्था भयो भने केही फरक पर्दैन। राजा आयो हुन्छ, हिजो राजा नभएको हो र? यही बुद्धि यिनै मान्छे अहिलेकै जस्ता तिग्रेहरू राजनीतिमा हुन्छन् तबसम्म यहाँ हुने यस्तै हो। हाम्रा साथीहरूले मेरै बाउले ल्याएको जत्तिकै गरे। काङ्ग्रेसले बनाएको जमिन हो। जतिखेर काङ्ग्रेस र एमाले थिएनन् त्यतिखेर पनि नेपाल भन्ने टुक्रो थियो। आतङ्क फैलाएर, आतङ्कलाई त हामी टेरोरिस्ट इन्काउन्टर गर्ने हो। पछाडि हात बाँधेर मुन्टो पुलिसले मुन्टो त्यसको थिचेर जेल लाने हो आतङ्ककारीलाई। कानुनी शासनबाट दायाँ बायाँ गर्न सकिँदैन। व्यवस्था परिवर्तन गर्ने, तिग्रा ठोक्ने, जिउँदै जलाउने, अचाक्लीसँग मान्छे काट्ने, हरे नेपालीको बुद्धि। त्यही पञ्चायतले बनाइदिएको प्रधान पञ्च, उपप्रधान पञ्च, वडाध्यक्ष भने जस्तै छ अहिले। तिग्रा ठटाउने, ढ्याङ्ग्रो ठटाउने, व्यवस्था परिवर्तन गर्ने। तिमीले दिने होइन, त्यो नेचरले, भगवानको गिफ्ट हो, त्यो नेचरको गिफ्ट हो, त्यो गडको गिफ्ट हो, त्यो दिनुपर्छ। बहुदलीय कालमा जे थियो आज गणतन्त्र कालमा त्यही मौद्रिक नीति छ। अनि नीति एउटै राख्ने, तर हामीले चाहिँ हाम्रो व्यवस्थालाई सडकमा जुत्ता किनेको जस्तो बनाइदियौँ। एज अ इकोनोमिस्ट म अथेन्टिक मान्छे हुँ, देशमा विदेशमा इकोनोमिक्स मैले पढेर आएको। जसले इकोनोमिक इक्वालिटी भन्छ त्यो फटा हो, सबै समाज विरोधी फटाहरू। राष्ट्रिय सभा भनेको हाउस अफ लर्ड हो। राजा भएको देशमा राष्ट्रिय सभा चाहिन्छ। भारतमा छ भन्लान्, भारत कमनवेल्थ नेसन हो, त्यसैले त्यहाँ छ। राष्ट्रिय सभा राजा भएको देशमा चाहिने किन हुँदैन नेपालमा भने यहाँ तिग्रा ठटाउने हलीहरू मात्रै बसेको देश हो। यहाँ हलीहरूको जमात छ। स्वतन्त्र प्रेसको दायाँ बायाँ गर्न सकिँदैन। हिजो पञ्चायती व्यवस्था थियो हामीसँग, त्यस्तो चरित्रको व्यवस्था पनि संसारमा अहिले पनि कायम छ। तिनले जनताका समृद्धिका सपनाहरू, जनताका स्वतन्त्रताका सपनाहरू तिनले पुरा गरेकै छन्। त्यसपछि त्यो व्यवस्था नेपालमा चाहिँ हामीले चलाउन सक्यौँ। हामीले संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र ल्यायौँ। त्यस्ता थुप्रै देशमा ती व्यवस्था अहिले पनि कायम, तिनले तरक्की पनि गरेका छन्। तर नेपाल एउटा त्यस्तो मुलुक हो जसले त्यो व्यवस्था पनि टिकाउन सकेनौँ र हामीले तिग्रा ठटाएर आन्दोलन गरेर गोली पड्काएर मान्छे मारेर त्यो व्यवस्था फाल्यौँ। व्यवस्था परिवर्तन। तपाईँ एउटा पुलिसको हाकिमलाई एउटा गृहमन्त्री हुँदाखेरि केही भएको छैन भनेर भनाउनुहुन्छ, अनि अर्को मन्त्री आउँछ ल त्यो सबै त्यही रहेछ भ्रष्टाचारी भनेर त्यसैलाई समाउन लाउनुहुन्छ। यो लेभलको पुलिसलाई आतङ्कित पारेपछि, यो लेभलको पोलिटिकिङ पुलिसिङ पुलिसमा भएपछि अनिखेरि पुलिसले कारवाही गर्न सक्छ? छाती खोलेर सबै साथीहरूलाई सँगै हिँडौँ, फलानाको किडनी झिक्दिन्छु, फलाना र फलाना त के हुन् भनेर खालि फलानु के खानी भनेर गाली गरेर मात्रै हुँदैन। यहाँ मान्छे उद्योगपति रोएर भाग्छ। कुनै एउटा अराजक मान्छेले भन्दै हिँड्छ फलानु जात निकाल, फलानु जातलाई निकाल, तरिका हो, राज्य हेरेर बस्छ। त्यसैले मैले केही समस्याहरू हामी सबैले बुझेका समस्या, नेपालको समस्या के हो? बेरोजगारीको समस्या। एमाले काङ्ग्रेस माओवादीका साथीहरूले बेरोजगारी समस्या समाधान गर्न सकेन भन्दा उद्योग धन्दा खोलौँ न, कल कारखाना खोलौँ न, उद्योग धन्दा खोल्ने नीति लिउँ, व्यवसाय गर्ने नीति अपनाऊ, बेरोजगारी समस्याको समाधान हुन्छ। गाउँको जग्गामा ब्याङ्कले लगानी गर्दैन, ब्याङ्कले भ्यालु दिएन, फलस्वरूप गाउँहरू खाली भए। भ्यालु नदिएपछि के हुन्छ? मान्छे बस्दैनन् त्यहाँ, त्यसलाई अपनाउँदैनन्। तपाईँले गाउँको जग्गा ब्याङ्कमा राखेर लोन पाइँदैन, लोन नपाउने बित्तिकै के भयो? गाउँका जग्गा मान्छेले भ्यालुलेस भने खुरुखुरु छोडिदिए। आज त्यो भिड कहाँ आयो? सहरमा आयो। सहरमा जग्गा कसको छ? राणा र शाहहरूको छ। गाउँको जग्गा कौडीको माउमा पनि भाउमा पनि नबिक्ने भयो। सहरको जग्गा चाहिँ गलत मनिटरी पोलिसी, गलत फिस्कल पोलिसीले कन्सन्ट्रेसन पनि सहरमा बढी कन्सन्ट्रेसन भयो र जग्गाको भाउ आकाशीय। एक आनाको काठमाडौँमा 80 लाख, 80 लाखमा उत्पादन के हुने हो? के कारणले 80 लाख पुग्यो एक आना? अनि ती जम्मैलाई चाहिएको छ किन? गलत मनिटरी पोलिसीले गाउँको मूल्याङ्कन गरिदिएन। त्यहाँ घर छ, त्यहाँ जग्गा छ, होइन, त्यहाँ गाईबस्तु पालेको छ, एक पैसा लोन दिँदैन सरकारले। जब सरकारले भ्यालु दिँदैन स्वाभाविक रूपमा मान्छेले त्यसलाई अस्वीकार, त्यो त छोड्न त मान्छेले छोडिहाल्छन् नि। जस्तै तपाईँलाई यही कागजको पाना 1000को नोट यो चारवटा हुन्छ एउटा पेजबाट, यसलाई 4000 सरकारले छाप लगाइदिएर यहाँ केरमेट अक्षर लेखिदिएपछि यो कागजको नोट योभन्दा पातलो हुन्छ। त्यो कागजको नोट 1000को पनि बन्छ, 500को पनि बन्छ। यो यही कागजको नोट 4000 सरकारले भ्यालु दिँदा, तर सरकारले भ्यालु नदिँदाखेरि यो कागज फालिन्छ, कसैले टिप्दा नि टिप्दैन, कागज त त्यही हो नि। आज गणतन्त्रमा नि भएन। त्यसो गर्दाखेरि भ्रष्टाचार व्यापक रूपमा मौलायो। हामीले कहिले चिन्तन गरेका छौँ? संसदलाई अडिटरको एउटा थलो बनाऊ, सरकारले गरेको खर्च उसले एक्सेप्ट गरोस्, नभएदेखि दण्डित गरोस् गलत गर्ने अधिकारी र कर्मचारीलाई। जुन कर्मचारीले गलत किसिमले खर्च गरेको छ त्यसलाई दण्डित गर्ने कानुन त संसदले बनाउने हो नि त। नेपालको एउटा संसदले पनि एउटा पनि कानुन बनाउँदैन, कानुन ब्युरोक्रेसीले बनाउँछ। हाम्रो समस्या महँगीको हो। महँगी हामी चुट्कीको भरमा समाधान गर्न सक्छौँ। महँगी किन हुन्छ? उत्पादन भएन। सिम्पल छ, चामल उत्पादन गर्नुहोस् न। किसानलाई तपाईँले मल दिनुभएको छ, 1/3 मल दिनुहुन्न तपाईँ। गहुँ किन्नुपर्छ भनेर भन्नुहुन्छ, न उत्पादन नभएपछि किन्नु परेन। तपाईँ किसानलाई मल दिनुहुन्न, किसानलाई इरिगेसनको सुविधा दिनुहुन्न, किसानलाई टेक्नोलोजी दिनुहुन्न, किसानले पढ्ने स्कुल छैन। फार्मर्स स्कुल कहीँ छ भन्नुहोस् मलाई? बच्चा पढ्ने स्कुल छ, गाउँ गाउँमा बनाइदिएछ छ। एउटा बच्चाले पढ्नलाई पढेर 20 वर्ष पछाडि उसले रोजगारमा लेबर मार्केटमा आउने हो। तर किसानले किसान स्कुल खोलिदियो भने त उसले एकै वर्षमा, एकै वर्ष होइन, एक महिनामै उसले परिणाम दिन्छ नि। उत्पादन गर्न नदिएपछि महँगी त बढ्छ नि त। डाक्टर एउटा हुन्छ, त्यहाँ थुप्रै पेसेन्ट हुन्छन्। डाक्टरको सुरक्षा राज्यले गर्नु पर्दैन, व्यवसायीको सुरक्षा राज्यले गर्नु पर्दैन। तपाईँको नीति खराब छ, त्यसैले यहाँ व्यवसाय भएन। दुनियाँले देखे नि, बाहिरको मान्छे यहाँ किन आउँछन्? भारतमा निवेश गर्न जान्छन्, इन्भेस्टमेन्ट भारतमा हुन्छ, इन्भेस्टमेन्ट चिनमा हुन्छ, तर नेपालमा किन हुँदैन? महँगी घटाउनलाई कम्पिटेटिभ मार्केट गराइदिनुहोस् न, एउटालाई व्यापार गर्न दिने, मार्केट कम्पिटेटिभ बनाइदिनुहोस्, मार्केट ओपन गराइदिनुहोस्, महँगी घटिहाल्छ नि। डिस्ट्रिब्युसनको च्यानललाई व्यवस्थित गरिदिनुहोस्, महँगी घट्छ। तपाईँले अहिलेको हाम्रो समस्या गरिबीको समस्या। एउटा गरिबीको बारेमा हामीले के कारणले मान्छे गरिब हुन्छ? तिनवटा कुरा नभएर मान्छे गरिब। जमिन छैन भने ऊ गरिब हुन्छ, उसँग रोजगारी छैन भने ऊ गरिब हुन्छ, उसँग जब छैन भने ऊ गरिब हुन्छ। तपाईँ 80 लाखलाई भूमिहीन पारेर राख्नु भएको छ, गरिबीको समस्या हट्छ? हामीले के भन्यौँ? यो जमिन कसैले बनाएको होइन भने जमिन सबैलाई दिनुपर्छ, सबैको अधिकारको कुरो। कति बिघा उसले काम गर्न सक्छ? 4 बिघा, 5 बिघा, 10 रोपनी, 20 रोपनी, 15 रोपनी, कतिमा काम गर्ने हो? उसको राइट हो, किनकि यो कसैले बनाएको होइन यो जमिन। 80 लाख मान्छेलाई होमलेस बनाएका छन् साथीहरूले, यहाँ ल्यान्डलेस बनाएका छन्। ती 80 लाखलाई तपाईँ टेक्नोलोजी दिनुहोस्, जमिन दिनुहोस्, अनि कल्पना गर्नुहोस् त, मनमा आँखा चिम्लेर एकछिन कल्पना गर्नुहोस् त, ती 80 लाखले मकै फलाउँछन्, ती 80 लाखले धान उत्पादन गर्छन्, ती 80 लाख नागरिकले कोदो उत्पादन गर्छन्, तिनले गाई पाल्छन्, भैँसी पाल्छन्, तिनले सुँगुर उत्पादन गर्छन्, भैँस राँगा उत्पादन गर्छन्, खसी उत्पादन गर्छन्, मासु पुग्छ, दुध पुग्छ, अन्न पुग्छ। ल्याउनु पर्छ हामीले। तपाईँले नीतिमा डिबेट गरेको खोइ? त्रिभुवन पार्कमा नाफा हुन्छ, त्यहाँका टिकट किनी किनिकन त्यहाँ पिकनिक खान जानेहरूले कमाएको नाफा हो। तपाईँले पेट्रोल हालिहालिकन एउटा मात्रै नेपाल आयल निगमले तपाईँलाई पेट्रोल हाल्न लगाउँछ। तपाईँको पेट्रोल तपाईँले तिरेको पैसाले आयल निगमले 50 अर्ब 60 अर्ब नाफा गर्छ। त्यसको हकदार, त्यो नाफाको हकदार को? तिनै कन्ज्युमर हुन्। एक एक नागरिकको जोसँग मोबाइल छ त्यो मोबाइलको नम्बरको आधारमा तपाईँले आज कति कमाउनु भयो, इन्कम कति भयो, एक्सपेन्स कति भयो, चट्टै आउँछ, एआईले दिन्छ। यस्तो सजिलो छ। यस्तो सजिलो जमानामा हामी छौँ, हामी भन्दैछौँ भ्रष्टाचार हाम्रो। तपाईँ कानुन बनाउनुहोस् न, त्यो किसिमको एआईको प्रयोग गर्नुहोस् भनेर नीति बनाउनुहोस्, 2 दिनभित्र भ्रष्टाचार मुक्त हुने। स्क्यान्डिनेभियन कन्ट्रीहरू मुक्त हुँदा यो देश हुँदैन। कहाँबाट पढेर आउनुभयो, के पढेर आउनुभयो त? म छक्क पर्छु मान्छे देखेर। हामीले एउटै मतले भन्ने गरेका छौँ, नेपालको गरिबी नेपालको सरकारले लिने करसँग सम्बन्धित छ। 46 तपाईँ चामलमा कर लाउनुहुन्छ, दालमा कर लाउनुहुन्छ, औषधिमा कर लाउनुहुन्छ, लुगामा कर लाउनुहुन्छ, पिसाब फेर्न जाँदा कर लिनुहुन्छ, सिनेमा हेर्दा जाँदा कर लाउनुहुन्छ, सडकमा हिँड्दा कर लाउनुहुन्छ। तपाईँले प्रत्येक कर्मचारीले तलब लिँदा त्यहाँ पेरोल ट्याक्स, त्यहाँ कर लाउनुहुन्छ, जमिन बेच्नुभयो त्यहाँ कर लाउनुहुन्छ। तपाईँ प्रत्येक ठाउँमा तपाईँले कर लिने गर्नुभएको छ। नेपालको गरिबी नेपालले सरकारले लिने करसँग सम्बन्धित, अनि गरिबी हट्छ। 18 घन्टा काम गर्छु, स्वाभाविक हो, म धेरै कमाउँछु, अनि मेरो पिउनले म जति कमाउँछ त? उसको स्किलले, उसको एजुकेसनले, उसको ट्यालेन्टले इन्कम डिफ्रेन्सेस हुन्छ। इन्कमको डिफ्रेन्सेसले क्लास त तयार हुन्छ, क्लासलेस सोसाइटी कहीँ हुन्छ? जसले क्लासलेस सोसाइटी बनाउँछु भन्छ, जसले इकोनोमिक इक्वालिटी भन्छ, त्यो फटा हो। सबै समाज विरोधी फटाहरू। प्रत्येक एउटा एउटा घटनालाई उठाएर यहाँ गभर्नेन्स छैन भनेर भन्नु हो, गभर्नेन्स छैन। गभर्नेन्स नभए गभर्नेन्स बनाउन पोलिसी बनाएर गुड गभर्नेन्स ल्याउने एक नम्बर बुन्दा हो पुलिसिङ। एक मिनटमा निर्मलाको बलात्कारी पत्ता लगाउने टेक्नोलोजी। तपाईँले त्यो टेक्नोलोजीलाई, टेक्नोलोजी त्यो महँगो टेक्नोलोजी पनि होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म अलि अस्पतालसँग बढी सम्बन्धित भएको हुनाले मलाई अलिअलि यसको जानकारी छ। अस्पतालमा 00 गरेपछि त्यो पेसेन्ट अप्ठ्यारोमा छ भनेर डाक्टर दौडेर आउँछ। यो मोबाइलमा अहिले हरेक मान्छेसँग मोबाइल छ, त्यसलाई सपोज 000 तिनवटा डायल गर्न लगाउनुहोस् त, जो रेप केसमा पर्न आँटेको छ, जसको चोरी छ, जसलाई गुन्डाहरूले थ्रेट गरेका छन्, घेरेका छन्, त्यसले तिनवटा जिरो त थिच्न भ्याउँछ नि त। तिनवटा जिरो थिच्ने बित्तिकै वरिपरिको पुलिस एलर्ट हुन्छ र पुलिस 5 मिनट 10 मिनटमा त्यहाँ पुग्छ। त्यो प्रयोग गरे भयो नि त। तपाईँको निर्मला जस्ता केस त 2 मिनटमा पत्ता लाग्ने आज कति वर्ष भइसक्यो सडकमा हिँडेका छन् साथी, निर्मलाको परिवारलाई ड्यामेज गर्ने। यही हो न्याय भनेको। Position based, work based, job based bureaucracy गरौँ न त्यसलाई, लेयरिङ लेस ब्युरोक्रेसी बनाउन त्यसलाई। लेयरको लेयर छ हामीसँग, एउटै लेयरमा 4वटा 5वटा सब लेयरहरू। तपाईँले पोलिटिकिङ गरिदिनु भएको छ, काङ्ग्रेस एमाले माओवादी सङ्गठन खोलिदिनु भएको छ। त्यसैले यो नीति नै गलत छ।
हिजोको जे नीति थियो त्योभन्दा खराब नीतिले देश अगाडि बढिरहेको छ, यो चल्न सक्दैन। म तपाईँलाई अर्को कुरो भन्छु, सरकार ठुलो भयो सङ्घीयता खारेज गर्नुपर्छ भन्छन् साथीहरू। भाषण गरेर हुन्छ? सङ्घीयतालाई त प्रयोग गर्ने हो, सङ्घीयतालाई त उपयोग गर्ने हो। त्यसो भए सानो सरकार बनाऊ न त, हामीले भन्यौँ सानो सरकार बनाऊ, सानो संसद बनाऊ, सानो ब्युरोक्रेसी बनाऊ। भारतमा 43 लाख मान्छेले एउटा भोट एउटा प्रतिनिधि चुन्छन्। उत्तरतिर चीनमा 13 लाख प्रतिनिधिले एउटा कम्युनिस्ट पार्टीको नेता छान्छन्। नेपालमा 1 लाखमा एउटा सांसद चुनिन्छ। किन चाहियो? छिमेकमा 43 लाखले हुने, नेपालमा 1 लाख, यसलाई 2 लाख मात्रै गराउने हो भने 80 जना सांसद हुन्छ। यो बुद्धितिर जानुहोस् न तपाईँ। राष्ट्रिय सभा चाहिँदैन। हामीसँग 753वटा सरकार छन् तल गाउँमा। 700 सरकार धेरै भयो, जति धेरै सरकार भयो त्यत्तिकै जनता आतङ्क, सरकार कम हुनुपर्छ। त्यसैले काठमाडौँ जस्ता काठमाडौँ उपत्यकालाई एउटा पालिकाहरू घटाइदिए भइगयो नि, 100वटा पालिका गराइदिए भयो। किन हामीसँग नीति बनाउन, हामी मान्छेलाई मार्दै हिँडेर, गुन्डागर्दी गर्दै हिँडेर मा कसम यो व्यवस्था परिवर्तन गर्छु भन्ने यस्ता मान्छेहरूको उदण्डताबाट व्यवस्था परिवर्तन हुन्छ? सजिलो छ। तिमी इकोनोमिक फ्रिडम देऊ न, सिद्धिगयो त कुरो एउटै शब्दमा। त्यसैले मैले के भने शेरबहादुरजीहरू पनि एमालेमा बसेर तपाईँको इच्छा पुरा हुँदैन। हाम्रो घिमिरेजी जो काङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ, तपाईँको इच्छा पनि त्यहाँ पुरा हुँदैन। यता आउनुहोस्, free market open economic freedom भन्ने साथीहरूसँग आउनुहोस्, त्यहाँ त्यो इच्छा पुरा हुन्छ तपाईँको। जनताको विकास गर्नको लागि, जनताको समुन्नतिको लागि आउनुपर्ने ठाउँ चाहिँ यो। बालेनजी कसरी आउनुभयो? हाल्न त एमाले र काङ्ग्रेसकै मान्छेले भोट हाले हुन्। बालेनजी कसरी आउनुभयो? निर्वाचनबाटै आउनु भएको सम्भव रहेछ नि त, निर्वाचनबाट पनि। हामी हिँड्ने बाटो अझ हामीले क्लियर गर्न सकेनौँ। मलाई के लाग्छ भने हामीले व्यवस्था परिवर्तन गर्न बहादुरी त देखायौँ पटक पटक, तर जुनसुकै व्यवस्था आए पनि हामीले जनताको ह्याप्पिनेसलाई, जनताका फन्डामेन्टल राइटहरूलाई, बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, रोजगारीको अधिकार, जो प्रत्येक नागरिकको सार्वभौम अधिकार हो, अविच्छिन्न अधिकार हो, त्यसलाई कहिल्यै पनि हामीले अक्षुण्ण राख्न सकेनौँ। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ। यो 30 वर्षमा, 30-35 वर्षमा 3वटा व्यवस्थाको अभ्यास हामीले गरिसकेका छौँ। त्यसैले प्रश्न के हो भने हामीले व्यवस्था परिवर्तन गर्दै जाँदाखेरि राजनीतिक व्यवस्था चाहिँ हाम्रो समस्या हो वा हामीले लिने नीति चाहिँ समस्या हो? भारतमा एकचोटि व्यवस्था आयो, त्यो व्यवस्था कन्टिन्यू छ, त्यो व्यवस्थामा परिवर्तन आएको छैन। चीनले एउटा व्यवस्था अङ्गीकार गर्यो, त्यसमा व्यवस्थामा परिवर्तन आएको छैन। युरोपका थुप्रै देश जो हिजो कम्युनिस्ट पार्टीबाट शासित थिएनन्, ती देशहरूमा जुन जुन व्यवस्था थियो त्यही व्यवस्था कन्टिन्यू छ। चाहे अमेरिका होस्, चाहे जापान होस्, चाहे अस्ट्रेलिया होस्, ती देशहरूमा व्यवस्थाले निरन्तरता पाएको छ। तर हामीले चाहिँ हाम्रो व्यवस्थालाई सडकमा जुत्ता किनेको जस्तो बनाइदियौँ, कपडा किनेको जस्तो बनाइदियौँ। यसो हेऱ्यो, अर्को नयाँ कपडा देखेपछि त्यो फाल्यो, अर्को किनिहाल्यो। राजनीतिक व्यवस्था भनेको सपिङ गरे जस्तो होइन। हामीले यसलाई सपिङ महलहरूमा जाने र सपिङ गर्ने एउटा माध्यम बनाइदियौँ। केही हुल्लडबाजहरू आउने, तिग्रा ठटाउने, ढ्याङ्ग्रो ठटाउने, व्यवस्था परिवर्तन गर्ने। हिजो पञ्चायती व्यवस्था थियो हामीसँग, त्यो व्यवस्थामा केही काम हुन सकेनन् भनेर त्यो व्यवस्था परिवर्तन हो। त्यस्तो चरित्रको व्यवस्था पनि संसारमा अहिले पनि कायम छन्। तिनले जनताका समृद्धिका सपनाहरू, जनताका स्वतन्त्रताका सपनाहरू तिनले पुरा गरेकै छन्। त्यसपछि त्यो व्यवस्था नेपालमा चाहिँ हामीले चलाउन सकेनौँ। हामीले संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र ल्यायौँ। त्यस्ता थुप्रै देशमा ती व्यवस्था अहिले पनि कायम छन्, तिनले तरक्की पनि गरेका छन्। तर नेपाल एउटा त्यस्तो मुलुक हो जसले त्यो व्यवस्था पनि टिकाउन सकेनौँ र हामीले तिग्रा ठटाएर, आन्दोलन गरेर, गोली पड्काएर, मान्छे मारेर त्यो व्यवस्था फाल्यौँ। अब अहिले हामीसँग अर्को एउटा राम्रो व्यवस्था छ, भारतको जस्तै, अमेरिकाको जस्तै। हामी त्यो व्यवस्थाको पनि प्रश्न गरिरहेका छौँ। यसलाई सुधार गर्ने, यो व्यवस्थाबाट लिन सक्ने कुरो कसैको ध्यान छैन, भ्रुक्क उफ्रिया छ व्यवस्था परिवर्तन। त्यसैले मलाई अब नेपाली जनताहरूले सोच्नुपर्ने बेला केमा आएको छ भने व्यवस्था परिवर्तन समस्याको समाधान होइन रहेछ। जुनसुकै व्यवस्थामा लिने नीति चाहिँ इम्पोर्टेन्ट रहेछ र त्यो नीति हामीले परिवर्तन गर्न कहिले पनि खोजेनौँ।
त्यसैले मेरो आजको बहस आम नागरिकलाई तपाईहरू मार्फत म नीतिगत छलफल गर्न चाहन्छु। छोटकरीमा हाम्रा समस्या के हुन् र त्यसको समाधान कसरी हुन सक्छ, त्यो चाहिँ आजको महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले केही समस्याहरू हामी सबैले बुझेका समस्या, नेपालको समस्या के हो? बेरोजगारीको समस्या। एमाले, काङ्ग्रेस, माओवादीका साथीहरूले बेरोजगारी समस्या समाधान गर्न सकेनन्। त्यसो भए समाधान पनि त हुन्छ होला नि। के के हुन्छ त भन्दा उद्योग धन्दा खोलौँ न, कल कारखाना खोलौँ न, उद्योग धन्दा खोल्ने नीति लिउँ, व्यवसाय गर्ने नीति अपनाऊ, बेरोजगारी समस्याको समाधान हुन्छ नि त। अहिलेको नीतिले उद्योग फ्रेन्डली नीति छैन, व्यवसाय फ्रेन्डली नीति छैन। त्यसैले तपाईँको उद्योग धन्दा कल कारखाना खुलेन, नखुलेपछि बेरोजगारी बढ्यो। भएका उद्योग बन्द भए, किन बन्द भए? गलत नीतिले बन्द भए, त्यसैले खुलेन, त्यसैले रोजगारी भएन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। हाम्रो कहाँसम्म गलत नीति छ भने यी पसलहरू, सासाना पसलहरू प्रत्येक वर्ष रिन्यू नगरिकन हुँदैन, गाडीहरू प्रत्येक वर्ष रिन्यू नगरिकन हुँदैन। सजिलो पार्नको लागि तपाईँ बसवालासँग पैसा लिनुहोस् रिन्यूबाट, तर त्यो एक दिनभरि, 2 दिन, 3 दिनसम्म लाइनमा बस्नुपर्छ रिन्यू चार्ज तिर्नको लागि। हामीले के भन्यौँ भने सरकारको रिन्यू तिमी लिय, तर अलिकति त्यो सार्वजनिक बसलाई तिमी पेट्रोलमा 50 पैसा थप न, डिजेलमा थप्देऊ न 50 पैसा। त्यसो गर्दाखेरि प्रत्येक वर्ष रिन्यू गर्न लाइनमा बस्नु परेन, वातावरण भनेर लाइनमा राख्छ, अनेक किसिमका झन्झटहरू समस्या राखिदिएको छ। तिम्रो इकोनोमिक, हामीले त सुविधा दिने हो, हाम्रा नीतिले जनतालाई सुविधा दिन सकेन। हामी त्यसमा हेरौँ न, नीति परिवर्तन गरौँ न। रिन्यूले समस्या आयो, व्यापार व्यवसाय रिन्यूको कारणले चलेन। हाम्रो गलत नीतिले, मौद्रिक गलत मोनिटरी पोलिसीले रोजगारी सिर्जना भएन। हामीले त्यसमा कहिले छलफल गरेका छौँ? हाम्रा गलत फिस्कल पोलिसीहरू छन्। ती फिस्कल पोलिसी हिजो पञ्चायतमा जे थियो, हिजो बहुदलीय कालमा जे थियो, आज गणतन्त्र कालमा त्यही मौद्रिक नीति छ। अनि नीति एउटै राख्ने अनि रोजगारी सिर्जना हुन्छ। त्यसैले हामीले नीतिको बहस गर्नु पर्यो। बेरोजगारी चुड्कीको भरमा रोजगारी सिर्जना गर्न सकिन्छ नेपालमा। हामीले त्यो गर्दै गरेनौँ नि। हामीले नीतिमा, फिस्कल पोलिसीमा हामीले कहिले छलफल गरेका छौँ? हामीले मोनिटरी पोलिसीमा कहिले छलफल गरेका छौँ? यो मोनिटरी पोलिसीले काम गर्दैन भनेर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। गाउँको जग्गामा ब्याङ्कले लगानी गर्दैन, ब्याङ्कले भ्यालु दिएन, फलस्वरूप गाउँहरू खाली भए। भ्यालु नदिएपछि के हुन्छ? मान्छे बस्दैनन् त्यहाँ, त्यसलाई अपनाउँदैनन् आफूले। तपाईँले गाउँको जग्गा ब्याङ्कमा राखेर लोन पाइँदैन, लोन नपाउने बित्तिकै के भयो? गाउँका जग्गा मान्छेले भ्यालुलेस भने खुरुखुरु छोडिदिए। आज त्यो भिड कहाँ आयो? सहरमा आयो। सहरमा जग्गा कसको छ? राणा र शाहहरूको छ, धनीमानी मान्छेको छ। उसले आफ्नो बाटोमा जग्गा लगाएको छ, के जग्गामा बाटो लगेको छ, सबै सुविधा लगाएको छ। त्यसो गर्दाखेरि गाउँको जग्गा कौडीको माउमा पनि, भाउमा पनि नबिक्ने भयो। सहरको जग्गा चाहिँ गलत मोनिटरी पोलिसीले, गलत फिस्कल पोलिसीले कन्सन्ट्रेसन पनि सहरमा बढी कन्सन्ट्रेसन भयो र जग्गाको भाउ आकाशीय। एक आनाको काठमाडौँमा 80 लाख पर्छ। 80 लाखमा उत्पादन के हुने हो? के कारणले 80 लाख पुग्यो एक आनाको? अनि ती जम्मैलाई चाहिएको छ किन? गलत मोनिटरी पोलिसीले गाउँको मूल्याङ्कन गरिदिएन। त्यहाँ घर छ, त्यहाँ जग्गा छ, होइन, त्यहाँ गाईबस्तु पालेको छ, एक पैसा लोन दिँदैन सरकारले। जब सरकारले भ्यालु दिँदैन, स्वाभाविक रूपमा मान्छेले त्यसलाई अस्वीकार, त्यो त छोड्न त मान्छेले छोडिहाल्छन् नि। जस्तै तपाईँलाई यही कागजको पाना 1000को नोट यो चारवटा हुन्छ एउटा पेजबाट, यसलाई 4000 सरकारले छाप लगाइदिएर यहाँ केरमेट अक्षर लेखिदिएपछि यो कागजको नोट योभन्दा पातलो हुन्छ। त्यो कागजको नोट 1000को पनि बन्छ, 500को पनि बन्छ। यो यही कागजको नोट 4000 बन्यो सरकारले भ्यालु दिँदाखेरि। तर सरकारले भ्यालु नदिँदाखेरि यो कागज फालिन्छ, कसैले टिप्ता नि टिप्दैन, कागज त त्यही हो नि। त्यसैले तपाईँले भ्यालु, जनताको सम्पत्तिलाई भ्यालु दिनु भएन, फलस्वरूप सहरमा भाउ बढ्यो अचाक्लैसँग, गाउँका मान्छे सबै छोडे, गाउँ गाउँमा जम्मै जङ्गल र जनावरहरू मात्र हिँड्ने भए, सहरमा बस्ती बस्यो गलत नीतिको कारणले। हिजो जुन नीति थियो हामीले त्यही नीति लियौँ। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। फिस्कल पोलिसी हाम्रो त्यत्तिकै गलत छ। हामीले कहिले फिस्कल पोलिसीमा चिन्तन गर्दैनौँ। डेमोक्रेसीमा संसदले बजेट यो गइरहेको बजेटलाई स्वीकार गर्नुपर्छ, अडिट गर्नुपर्छ। संसद एउटा अडिटरको थलो हो, त्यो संसदले अडिट गर्नुपर्छ। हिजो पञ्चायतमा नि फाइनेन्स मिनिस्टरको अडिट हुँदैन थियो, उसले गरेको खर्चको अडिट हुँदैन थियो। हिजो बहुदलीय कालमा नि भएन, आज गणतन्त्रमा नि भएन। त्यसो गर्दाखेरि भ्रष्टाचार व्यापक रूपमा मौलायो। हामीले कहिले चिन्तन गरेका छौँ? संसदलाई अडिटरको एउटा थलो बनाऊ, सरकारले गरेको खर्च उसले एक्सेप्ट गरोस्, नभएदेखि दण्डित गरोस् गलत गर्ने अधिकारी र कर्मचारीलाई। जुन कर्मचारीले गलत किसिमले खर्च गरेको छ त्यसलाई दण्डित गर्ने कानुन त संसदले बनाउने हो नि त। नेपालको एउटा संसदले पनि एउटा पनि कानुन बनाउँदैन, कानुन ब्युरोक्रेसीले बनाउँछ। तपाईँले यसमा सुधार गर्नुभएको छ? खालि व्यवस्था परिवर्तन गर्ने, तिग्रा ठोक्ने, ढुङ्गा हान्ने, आगो लगाउने, जिउँदै जलाउने, मान्छे काट्ने। अरे नेपालीको बुद्धि कहाँ गएको, त्यो बुद्धि कहाँ गएको छ तिम्रो भन्ने गरेको छु मैले अहिले। म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। हाम्रो समस्या महँगीको हो। महँगी हामी चुट्कीको भरमा समाधान गर्न सक्छौँ। महँगी किन हुन्छ? उत्पादन भएन। सिम्पल छ, चामल उत्पादन गर्नुहोस् न। किसानलाई तपाईँले मल दिनुभएको छ? 1/3 मल दिनुहुन्न तपाईँ। गहुँ किन्नुपर्छ भनेर भन्नुहुन्छ, न उत्पादन नभएपछि किन्नु परेन। तपाईँ किसानलाई मल दिनुहुन्न, किसानलाई इरिगेसनको सुविधा दिनुहुन्न, किसानलाई टेक्नोलोजी दिनुहुन्न, किसानले पढ्ने स्कुल छैन। फार्मर्स स्कुल कहीँ छ भन्नुहोस् मलाई? बच्चा पढ्ने स्कुल छ, गाउँ गाउँमा बनाइदिएको छ। एउटा बच्चाले पढ्नलाई पढेर 20 वर्ष पछाडि उसले रोजगारमा लेबर मार्केटमा आउने हो। तर किसानले किसान स्कुल खोलिदियो भने त उसले एकै वर्षमा, एकै वर्ष होइन, एक महिनामै उसले परिणाम दिन्छ नि। तपाईँले कहाँनिर गर्नुभयो त? त्यसैले तपाईँले उत्पादन आफैले गर्नुभएको छैन। उत्पादन गर्न नदिएपछि महँगी त बढ्छ नि त। त्यसै गरिकन तपाईँले लुगाको गार्मेन्ट उद्योग त्यतिको थियो, गार्मेन्ट उद्योग तपाईँको नीतिले सबै गार्मेन्ट उद्योगहरू यहाँबाट भागे। विदेशी निवेश यहाँ आउँदैन। किन आउँदैन? तपाईँको गलत नीतिले विदेशी लगानी यहाँ आउँदैन। भइरहेको लगानी यहाँ मान्छे उद्योगपति रोएर भाग्छ। एउटा जात विशेषलाई कुनै एउटा अराजक मान्छेले भन्दै हिँड्छ, फलानु जात निकाल, फलानु जातलाई निकाल, तरिका हो, राज्य हेरेर बस्छ। व्यापारी त भाग्छन् नि त, किनकि व्यापारी एउटा हुन्छ, त्यहाँ काम गर्ने मान्छे थुप्रै हुन्छन्। डाक्टर एउटा हुन्छ, त्यहाँ थुप्रै पेसेन्ट हुन्छन्। डाक्टरको सुरक्षा राज्यले गर्नु पर्दैन, व्यवसायीको सुरक्षा राज्यले गर्नु पर्दैन। तपाईँको नीति खराब छ, त्यसैले यहाँ व्यवसाय भएन। दुनियाँले देखे नि बाहिरको मान्छे यहाँ किन आउँछन्? भारतमा निवेश गर्न जान्छन्, इन्भेस्टमेन्ट भारतमा हुन्छ, इन्भेस्टमेन्ट चिनमा हुन्छ, तर नेपालमा किन हुँदैन? किन हुँदैन नेपालमा भने यहाँ तिग्रा ठटाउने हलीहरू मात्रै बसेको देश हो यो। यहाँ हलीहरूको जमात छ, कोही चिन्तन गर्दैन, कसैले सोच्दैन। तिनको बुद्धि सबैको घुँडामा छ। घुँडामा बुद्धि भएका मान्छेको देश कुनै छ भने त्यो नेपाल हो। त्यसैले तपाईँले परिवर्तन गर्नुहोस् न, नीतिमा परिवर्तन गर्नुहोस्, बुद्धिमा परिवर्तन गर्नुहोस्, व्यवस्थामा परिवर्तन गर्नु पर्दैन। मैले तपाईँलाई अर्को भने, तपाईँले महँगी घटाउनलाई कम्पिटेटिभ मार्केट गराइदिनुहोस् न, एउटालाई व्यापार गर्न दिने, मार्केट कम्पिटेटिभ बनाइदिनुहोस्, मार्केट ओपन गराइदिनुहोस्, महँगी घटिहाल्छ नि। डिस्ट्रिब्युसनको च्यानललाई व्यवस्थित गरिदिनुहोस्, महँगी घट्छ। तपाईँले अहिलेको हाम्रो समस्या गरिबीको समस्या, एउटा गरिबीको बारेमा हामीले के कारणले मान्छे गरिब हुन्छ? तिनवटा कुरा नभएर मान्छे गरिब हुन्छ। उसँग जमिन हुँदैन, जमिन छैन भने ऊ गरिब हुन्छ, उसँग रोजगारी छैन भने ऊ गरिब हुन्छ, उसँग जब छैन भने ऊ गरिब हुन्छ। तीन किसिमले मान्छे गरिब हुने हो। तपाईँ 80 लाखलाई भूमिहीन पारेर राख्नु भएको छ, गरिबीको समस्या हट्छ? हामीले के भन्यौँ, यो जमिन कसैले बनाएको होइन भने जमिन सबैलाई दिनुपर्छ, सबैको अधिकारको कुरो हो। कति बिघा उसले काम गर्न सक्छ? 4 बिघा, 5 बिघा, 10 रोपनी, 20 रोपनी, 15 रोपनी, कतिमा काम गर्ने हो? उसको राइट हो, किनकि यो कसैले बनाएको होइन यो जमिन। हाम्रा साथीहरूले मेरै बाउले ल्याएको जत्तिकै गरे, यो काङ्ग्रेसले बनाएको जमिन हो। जतिखेर काङ्ग्रेस र एमाले थिएनन्, जतिखेर यहाँ राजावादीहरू थिएनन्, त्यतिखेर पनि नेपाल भन्ने टुक्रो थियो, त्यो जमिन थियो, यहाँ मान्छे थिए, यहाँ मान्छे बस्थे। तर मान्छेहरू अचम्म लाग्छ मलाई, उनीहरूले जमिन बनाएको जत्तिकै गरेर जमिन 80 लाख मान्छेलाई होमलेस बनाएका छन् साथीहरूले, यहाँ ल्यान्डलेस बनाएका छन्। ती 80 लाखलाई तपाईँ टेक्नोलोजी दिनुहोस्, जमिन दिनुहोस्, अनि कल्पना गर्नुहोस् त, मनमा आँखा चिम्लेर एकछिन कल्पना गर्नुहोस् त, ती 80 लाखले मकै फलाउँछन्, ती 80 लाखले धान उत्पादन गर्छन्, ती 80 लाख नागरिकले कोदो उत्पादन गर्छन्, तिनले गाई पाल्छन्, भैँसी पाल्छन्, तिनले सुँगुर उत्पादन गर्छन्, भैँस राँगा उत्पादन गर्छन्, खसी उत्पादन गर्छन्, मासु पुग्छ, दुध पुग्छ, अन्न पुग्छ। ल्याउनु पर्छ हामीले। महँगी बढ्छ अनिखेरि गर्या खोइ खोइ गरेको प्रश्न त्यो हो। तपाईँले नीतिमा डिबेट गरेको खोइ। हाम्रो समस्या गरिबी हटाउने हाम्रो समस्या हो, हामीले हटाउन नसकेकै हो। हटाउने कसरी? मैले पहिलो कुरा गरेँ, जमिन देऊ, तिमीले दिने होइन, त्यो नेचरले, भगवानको गिफ्ट हो, त्यो नेचरको गिफ्ट हो, त्यो गडको गिफ्ट हो, त्यो दिनुपर्छ सबैलाई, हरेकलाई बाँच्ने अधिकार हुन्छ। म तपाईँलाई अर्को कुरा भन्छु, गरिबी हटाउने अर्को एउटा सुन्दर बाटो छ, सुन्दर बाटो छ। त्यो बाटो भनेको के हो भने पब्लिक लिमिटेड कम्पनी जनताको हो। पहिला त्यो एउटा सिद्धान्त तयार गरौँ, त्यो यहाँ मैले तयार गरेको होइन, संसारभरि पब्लिक लिमिटेड कम्पनी भनेको जनताको हो। जस्तै जाउलाखेलमा चिडियाखाना छ, त्यसको आम्दानी कसको हो? त्यहाँको खर्च त हुन्छ हुन्छ, अनि नाफा गभर्मेन्टले लान पाउँछ? त्यो ती दिनका दिन टिकट तिरेर हेर्नेहरूले कमाइदिएको नाफा हो, त्यो फिर्ता गर्नु पर्दैन। त्रिभुवन पार्कमा नाफा हुन्छ, त्यहाँका टिकट किनी किनिकन त्यहाँ पिकनिक खान जानेहरूले कमाएको नाफा हो, तर सरकारले खाइदिन्छ त्यो नाफा, तिनले पाउँदैनन्। तपाईँले पेट्रोल हालिहालिकन एउटा मात्रै नेपाल आयल निगमले तपाईँलाई पेट्रोल हाल्न लगाउँछ, तपाईँको पेट्रोल तपाईँले तिरेको पैसाले आयल निगमले 50 अर्ब 60 अर्ब नाफा गर्छ। त्यसको हकदार, त्यो नाफाको हकदार को? तिनै जनता हुन्, तिनै कन्ज्युमर हुन्। बिजुली कम्पनीले बिजुली बेच्छ नेपालमा, गत वर्ष 44 अर्ब नाफा गरे भनेर भने साथीहरूले, कुलमानजीहरूले। त्यो पैसा कसको? कुलमानजीले निजी नाफा गराएको हो। जनताको पैसा जो मिटर रिडिङ गरेर मिटरको पैसा छ्याङ छ्याङ गन्छ, एक महिनामा लाइन काट्ने, अर्को महिनामा थप पैसा 50% पैसा लिने, अर्को एक महिनामा लाइन काट्ने, अनि त्यो लाइन जोड्नलाई फेरि पैसा तिर्नुपर्ने, त्यसरी कमाएको पैसा हो भने त्यो 40 अर्ब हो। त्यो पैसा जनतालाई दिनु पर्दैन प्रफिट जति, त्यो कसले खान्छ? सरकारले खान्छ। अनि गरिबी नबढेर के बढ्छ त यहाँ? गरिबी बढ्दैन। पैसा जति, रिसोर्स जति सबै तपाईँ आफू लिएर जाने हो। यो पोलिसी, यो नीति खराब, यो व्यवस्थाले गर्ने होइन। यहाँ जुन व्यवस्था भयो भने केही फरक पर्दैन। कोही कोही साथीहरू यहाँ राजा आयो हुन्छ भनेका छन्, तिनका राजा आउँदा नि केही हुनेवाला छैन, किनकि मान्छे नै हो, नीति यही हो। हिजो राजा नभएको हो र खोइ त चेन्ज भएको। मैले थाहा पाएँ, मैले भ्रष्टाचारको कुरो यहाँ हाम्रो समस्या देखेको छु, भ्रष्टाचारको समस्या देखेको छु। हो, भ्रष्टाचार छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई तपाईँले पोलिसी बनाउनुहोस् न। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संस्था छ, त्यो संस्था संवैधानिक निकायमा पस्नै पाउँदैन। संवैधानिक निकाय भनेको के के? संवैधानिक निकाय भनेको तपाईँको अदालत, संवैधानिक निकाय भनेको राष्ट्रपति कार्यालय, निर्वाचन आयोग लगायतका जति पनि चिज छन् जो संविधानमा उल्लेख छन्, छुट्टै व्यवस्था भएका ती सबै संवैधानिक निकाय हुन्। अदालतमा, सेनामा, निर्वाचन आयोग लगायतका आयोगहरू, राष्ट्रपति कार्यालय ती कहीँ पनि पस्न पाउँदैन। तिनले नेपालको टोटल बजेटको 33% बजेट तिनले खर्च गर्छन्। त्यहाँ त छिर्नै दिनुहुन्न त तपाईँ। बनाउनुहोस् न कानुन छिर्नलाई, नियन्त्रण हुन्छ नि। म तपाईँलाई अर्को कुरा भन्छु, भ्रष्टाचार नियन्त्रण गर्न अहिले सबभन्दा सजिलो छ आर्टिफिसियल इन्टेलिजेन्स। सबैको सम्पत्तिको ट्रेकिङ हुन्छ अहिले। एक एक नागरिकको जोसँग मोबाइल छ त्यो मोबाइलको नम्बरको आधारमा तपाईँले आज कति कमाउनु भयो, इन्कम कति भयो, एक्सपेन्स कति भयो, चट्टै आउँछ, एआईले दिन्छ। यस्तो सजिलो छ। यस्तो सजिलो जमानामा हामी छौँ, हामी भन्दैछौँ भ्रष्टाचार हाम्रो केस भयो। तपाईँ कानुन बनाउनुहोस् न, त्यो किसिमको एआईको प्रयोग गर्नुहोस् भनेर नीति बनाउनुहोस्, 2 दिनभित्र भ्रष्टाचार मुक्त हुन्छ यो देश। स्क्यान्डिनेभियन कन्ट्रीहरू मुक्त हुँदा यो देश हुँदैन। कहाँबाट पढेर आउनुभयो, के पढेर आउनुभयो तपाईँहरूले? म छक्क पर्छु मान्छे देखेर। यहाँ करको विषयमा साथीहरूले कहिले कहिले मलाई प्रश्न गर्छन्, 46 किसिमको कर तिर्नुपर्छ नेपाली जनताले। हामीले के भन्यौँ, एज अ इकोनोमिस्ट, म अथेन्टिक मान्छे हुँ, देशमा विदेशमा इकोनोमिस्ट मैले पढेर आएको, म जस्तै अरूले पनि पढेका छन्। हामीले एउटै मतले भन्ने गरेका छौँ, नेपालको गरिबी नेपालको सरकारले लिने करसँग सम्बन्धित छ। 46 किसिमको कर, तपाईँ चामलमा कर लाउनुहुन्छ, दालमा कर लाउनुहुन्छ, औषधिमा कर लाउनुहुन्छ, लुगामा कर लाउनुहुन्छ, पिसाब फेर्न जाँदा कर लिनुहुन्छ, सिनेमा हेर्दा जाँदा कर लाउनुहुन्छ, सडकमा हिँड्दा कर लाउनुहुन्छ। तपाईँले प्रत्येक कर्मचारीले तलब लिँदा त्यहाँ पेरोल ट्याक्स, त्यहाँ कर लाउनुहुन्छ, जमिन बेच्नुभयो त्यहाँ कर लाउनुहुन्छ। तपाईँ प्रत्येक ठाउँमा तपाईँले कर लिने गर्नुभएको छ। नेपालको गरिबी नेपालले सरकारले लिने करसँग सम्बन्धित छ। अनि गरिबी हट्छ?
भने व्यवस्था फेरेर पनि सम्भव छैन।
एक्ज्याक्टली कुनै सम्भावना मैले देखेको छैन। यही बुद्धि यिनै मान्छे अहिलेकै जस्ता तिग्रेहरू जब सडकमा र राजनीतिमा हुन्छन् तबसम्म यहाँ हुने यस्तै हो, किनकि नीति हाम्रो खराब छ। मैले कर नलिउँ भनेर भनेको छु, कर भोलन्टरी ट्याक्सेसनमा जाउँ। संसारका जति पनि विकसित देशहरू छन् ती सबै देशहरू भोलन्टरी ट्याक्सेसनबाट चलेका छन्। अपर्च्युनिटी क्रिएट गर, सबैले काम पाउँछन्, धनीले कमाउन पाउँछ, उसले रोजगारी सिर्जना गर्छ, गरिबले पनि काम पाउँछ। अमेरिकामा गरिब छैनन् र छन् नि, तर कसैले पनि अमेरिकी सिटिजनसिप छोड्दैन। नेपालमा यत्रो ठुलो राष्ट्रवाद भएको देश, यहाँको नागरिकता पैसा दिएर छोड्न चाहन्छन् मान्छे र त्यो अमेरिका जान चाहन्छन्। किन? त्यहाँ गरिब नभएर हो? होइन। सबैले अपर्च्युनिटी पाउँछन्। इन्कमको डिफ्रेन्सेस स्वाभाविक हो। मैले पिएचडी गरेँ, मैले चारवटा पाँचवटा विषयमा एमए गरेको छु, म 18 घन्टा काम गर्छु, स्वाभाविक हो म धेरै कमाउँछु। अनि मेरो पिउनले म जति कमाउँछ त? उसको स्किलले, उसको एजुकेसनले, उसको ट्यालेन्टले इन्कम डिफ्रेन्सेस हुन्छ। इन्कमको डिफ्रेन्सेसले क्लास त तयार हुन्छ, क्लासलेस सोसाइटी कहीँ हुन्छ? जसले क्लासलेस सोसाइटी बनाउँछु भन्छ त्यो फटा हो, जसले इकोनोमिक इक्वालिटी भन्छ त्यो फटा हो। सामाजिक आर्थिक समानता भन्ने मान्छेहरू सबै समाज विरोधी फटाहरू हुन्। आर्थिक समानता यो दुनियाँमा न हिजो थियो, न आज छ, न भोलि हुन्छ। जनता झुक्क्याउने मान्छे हुन्, ती स्यालहरू हुन्, ती कप्टी हुन्, ती छलीहरू हुन् जसले इकोनोमिक इक्वालिटी भन्छ। हामी के भन्छौँ? हामी भन्छौँ अवसर, इक्वल अपर्च्युनिटी, सबैलाई अवसर, कमाउने अवसर देऊ न। हो, त्यो अवसर दिने नीति हामीले ल्यायौँ भनेदेखि यहाँ हुन्छ। यहाँ गभर्नेन्स छैन भनेर भन्छन् साथीहरू। प्रत्येक एउटा एउटा घटनालाई उठाएर यहाँ गभर्नेन्स छैन भनेर भन्छ। हो, गभर्नेन्स छैन, गभर्नेन्स नभए गभर्नेन्स बनाउन पोलिसी बनाएर गुड गभर्नेन्स ल्याउने एक नम्बर बुन्दा हो पुलिसिङ। तपाईँ एउटा पुलिसको हाकिमलाई एउटा गृहमन्त्री हुँदाखेरि केही भएको छैन भनेर भनाउनुहुन्छ, अनि अर्को मन्त्री आउँछ, ल त्यो सबै त्यही रहेछ भ्रष्टाचारी भनेर त्यसैलाई समाउन लाउनुहुन्छ। यो लेभलको पुलिसलाई आतङ्कित पारेपछि, यो लेभलको पोलिटिकिङ पुलिसिङ पुलिसमा भएपछि अनिखेरि पुलिसले कारवाही गर्न सक्छ? Free your policing, independent policing गर्नुहोस् त। नेपालको पुलिस सक्षम छ, नेपालको पुलिसले गर्न सक्छ, किनकि त्यो गर्छु नै भनेर आएको हो। त्यसले जागिर खाएको कमिटमेन्ट गरेकै त्यही हो। संजोगले हामीसँग पुलिसको सबभन्दा ठुलो हाकिम पनि यहाँ हुनुहुन्छ।
होइन, हजुरभन्दा त राम्रो छ नि। डाक्टर साहब, अब समय पनि छोटो दिए जस्तो।
म एक मिनट म सकिहाल्छु है। त्यसैले मैले के भने पुलिसलाई यहाँ के अरे निर्मलाको साथीहरू कुरा उठाउँछन्, यति एक मिनटमा निर्मलाको बलात्कारी पत्ता लगाउने टेक्नोलोजी छ। तपाईँले त्यो टेक्नोलोजी त्यो महँगो टेक्नोलोजी पनि होइन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म अलि अस्पतालसँग बढी सम्बन्धित भएको हुनाले मलाई अलिअलि यसको जानकारी छ। अस्पतालमा 00 गरेपछि त्यो पेसेन्ट अप्ठ्यारोमा छ भनेर डाक्टरहरू दौडेर आउँछन्। यो मोबाइलमा अहिले हरेक मान्छेसँग मोबाइल छ। त्यसलाई सपोज 000 तिनवटा डायल गर्न लगाउनुहोस् त, जो रेप केसमा पर्न आँटेको छ, जसको चोरी छ, जसलाई गुन्डाहरूले थ्रेट गरेका छन्, घेरेका छन्, त्यसले तिनवटा जिरो त थिच्न भ्याउँछ नि त। तिनवटा जिरो थिच्ने बित्तिकै वरिपरिको पुलिस एलर्ट हुन्छ र पुलिस 5 मिनट 10 मिनटमा त्यहाँ पुग्छ। पुलिस चौकी त ठाउँ ठाउँमा छन् नि त। खोइ टेक्नोलोजी प्रयोग गरेको त्यो बुद्धि मसँग मात्रै हो, त्यो बुद्धि यहाँ धेरैसँग छ। त्यो प्रयोग गरे भयो नि त। तपाईँको निर्मला जस्ता केस त 2 मिनटमा पत्ता लाग्ने आज कति वर्ष भइसक्यो सडकमा हिँडेका छन् साथीहरू, निर्मलाको परिवारलाई ड्यामेज गरिदिए। यही हो न्याय भनेको। त्यसैले गभर्नेन्स छैन हामीसँग। गभर्नेन्स ल्याउने नीति बनाउनु पर्यो नि। हामीसँग ब्युरोक्रेसीले काम गरेन भनेर भन्छौँ हामी। हो, ब्युरोक्रेसीले काम गर्न सकेन।
किन धेरै कारणहरू छन्, म यो छोटो समयमा व्याख्या त गर्दिनँ, तर ब्युरोक्रेसीले काम नगरेको एउटा कारण हो हामीसँग पोजिसन बेस्ड ब्युरोक्रेसी हो। Position based, work based, job based bureaucracy गरौँ न त्यसलाई, लेयरिङ लेस ब्युरोक्रेसी बनाउँ न त्यसलाई। लेयरको लेयर छ हामीसँग ब्युरोक्रेसीको, एउटै लेयरमा चारवटा पाँचवटा सब लेयरहरू छन्। तपाईँले पोलिटिकिङ गरिदिनु भएको छ, काङ्ग्रेस एमाले माओवादी सङ्गठन खोलिदिनु भएको छ, अनि ब्युरोक्रेसीले काम गर्छ? त्यसैले यो नीति नै गलत छ। हिजोको जे नीति थियो त्योभन्दा खराब नीतिले देश अगाडि बढिरहेको छ, यो चल्न सक्दैन। म तपाईँलाई अर्को कुरो भन्छु, सरकार ठुलो भयो, सङ्घीयता खारेज गर्नुपर्छ भन्छन् साथीहरू। तपाईँ सक्नुहुन्छ सङ्घीयता खारेज गर्न? देखाउनुहोस् न। भाषण गरेर हुन्छ? सङ्घीयतालाई त प्रयोग गर्ने हो, सङ्घीयतालाई त उपयोग गर्ने हो। त्यसो भए सानो सरकार बनाउन त, हामीले भन्यौँ सानो सरकार बनाऊ, सानो संसद बनाऊ, सानो ब्युरोक्रेसी बनाऊ। भारतमा 43 लाख मान्छेले एउटा भोट एउटा प्रतिनिधि चुन्छन्। उत्तरतिर चीनमा 13 लाख प्रतिनिधिले एउटा कम्युनिस्ट पार्टीको नेता छान्छन्। नेपालमा 1 लाखमा एउटा सांसद चुनिन्छ। किन चाहियो? वाइ? छिमेकमा 43 लाखले हुने, नेपालमा 1 लाख, यसलाई 2 लाख मात्रै गराउने हो भने 80 जना सांसद हुन्छन्। यो बुद्धितिर जानुहोस् न तपाईँ। राष्ट्रिय सभा चाहिँदैन। राष्ट्रिय सभा भनेको हाउस अफ लर्ड हो। राजा भएको देशमा राष्ट्रिय सभा चाहिन्छ। भारतमा छ भन्लान्, भारत कमनवेल्थ नेसन हो, त्यसैले त्यहाँ छ। राष्ट्रिय सभा राजा भएको देशमा चाहिने, हामीसँग राजै छैन, राष्ट्रिय सभा किन चाहियो? हामीसँग 753वटा सरकार छन् तल गाउँमा। 700 सरकार धेरै भयो, जति धेरै सरकार भयो त्यत्तिकै जनता आतङ्कित हुन्छन्। सरकार कम हुनुपर्छ। त्यसैले काठमाडौँ जस्ता काठमाडौँ उपत्यकालाई एउटा पालिकाहरू घटाइदिए भइगयो नि, 100वटा पालिका गराइदिए भयो। किन हामीसँग नीति बनाउन हामी?
900 पालिका छन्, 998।
अनि 753वटा पालिकाहरू छन्, पालिकालाई घटाउँ, त्यसो गर्दाखेरि सरकार सानो हुन्छ। पालिकाको निर्वाचन पद्धतिमा परिवर्तन गरौँ। त्यही पञ्चायतले बनाइदिएको प्रधान पञ्च, उपप्रधान पञ्च, वडाध्यक्ष भने जस्तै छ अहिले। निर्वाचन 7वटा प्रदेशमा 7 किसिमले गरौँ, एउटै मात्र किसिमले होइन। मैले निर्वाचन पद्धतिमा परिवर्तन गरौँ, नीति बनाउँ, त्यसो गर्दाखेरि निर्वाचन पनि सस्तो हुन्छ। मैले यो सबै भन्दाखेरि यो मैले भनेर सम्भव छ? छैन।
सल्लाह दिन त सम्भव हुन्छ होला नि।
यो सम्भव गराउन हामी जनताको बिचमा जानुपर्छ। आज जसलाई तपाईँ गृहमन्त्री प्रधानमन्त्री देख्दै हुनुहुन्छ, ती हिजो जनताकै बिचमा गएर भएका हुन्। तपाईँ जनताको बिचमा जानुहोस् न, जनताको फरमा तपाईँ राजनीति गर्नुहोस्। तपाईँ पनि आज जो मन्त्री बनेर जसको विरोध गर्दै हुनुहुन्छ, तपाईँ त्यहाँ जानुहोस्, नीतिमा परिवर्तन गर्नुहोस्, संसदमा जानुहोस्। संसदमा जानलाई मान्छेलाई मार्दै हिँडेर, गुन्डागर्दी गर्दै हिँडेर मा कसम यो व्यवस्था परिवर्तन गर्छु भन्ने अराजनैतिक भाषा बोल्ने यस्ता मान्छेहरूको उदण्डताबाट व्यवस्था परिवर्तन हुन्छ? सजिलो छ? किन गर्ने? त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने यो व्यवस्थालाई समुन्नत पार्न सक्छौँ हामी। यो व्यवस्थालाई त्यो अवसर दिएको छ, तपाईँ हामीलाई सबैलाई अवसर दिएको छ। म चुनावमा जान्न, मैले चुनाव हारेँ, त्यो मेरो कमजोरीले हार्ने हो। जनताले सही मान्छे, यो व्यवस्थाले अटो फिल्ट्रेसन हुने व्यवस्था हो। यो अटो फिल्ट्रेसनमा अटो करेक्सन हुने व्यवस्था हो गणतन्त्र भनेको। यो अटो करेक्सन हुने सिस्टम भएको हुनाले म आग्रह गर्न चाहन्छु, पुराना नराम्रा जति फालिन्छन् र जनतालाई हित हुने कुरा जसले गर्छ जनताले त्यसैलाई प्रमोट गर्छन्। यो व्यवस्थाले त्यो अवसर दिएको छ। त्यसैले म चाहे काङ्ग्रेसमा भन्नुहोस्, जसले यो देशको हित चाहेको छ, यो गणतन्त्रको हित चाहेको छ, यो व्यवस्थाको हित चाहेको छ, काङ्ग्रेसभित्र बस्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, काङ्ग्रेसहरूले यो व्यवस्था यसरी हामी सुधार गर्न यो काङ्ग्रेसीहरूले सक्दैनन्, नेकपा एमालेकाले सक्दैनन्। हामीले भन्यौँ एकजना काङ्ग्रेसी प्रोस्टिट्युसनलाई के मान्यता दिनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। तिमीलाई हो, हामी भन्छौँ जे छ तिमीसँग सेल गर्ने तिम्रो राइट हो, इन्डिभिजुअल राइट हो, तर काङ्ग्रेसभित्र बसेर पाइँदैन त्यो अवसर। नेकपा एमालेको एकजना शेरबहादुर तामाङजी कराउनुहुन्छ के गाँजाको खेती गर्न दिउँ भनेर। गाँजाको खेती मात्रै होइन, इकोनोमिक फ्रिडम दिउँ, गाँजाको गरे नि गर्छन्, रेड स्यान्डलवुडको गरे नि गर्छन्, चित्तल पाले नि पाल्छन्, सुँगुर पाले नि, त्यो उसको फ्रिडमको कुरा हो। तिमी इकोनोमिक फ्रिडम देऊ न, सिद्धिगयो त कुरो एउटै शब्दमा।
त्यसैले मैले के भने शेरबहादुरजीहरू पनि एमालेमा बसेर तपाईँको इच्छा पुरा हुँदैन। हाम्रो घिमिरेजी जो काङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ, तपाईँको इच्छा पनि त्यहाँ पुरा हुँदैन। यता आउनुहोस्, free market open economic freedom भन्ने साथीहरूसँग आउनुहोस्, त्यहाँ यो इच्छा पुरा हुन्छ तपाईँको। जनताको विकास गर्नको लागि, जनताको समुन्नतिको लागि आउनुपर्ने ठाउँ चाहिँ यो भन्दै म जसले यो गणतन्त्रलाई बलियो, यो व्यवस्थालाई, अहिलेको संवैधानिक प्रक्रियालाई अगाडि बढाउनको लागि यसलाई सुधारका साथ अगाडि बढाउन चाहनुहुन्छ, म त छाती खोलेर सबै साथीहरूलाई सँगै हिँडौँ र यो व्यवस्थामा सम्भावना, अथाह सम्भावना भएको व्यवस्था आज हामीसँग छ। यो व्यवस्थालाई च्यालेन्ज गरेर फलानाको किडनी झिक्दिन्छु, फलाना र फलाना त के हुन् भनेर खालि फलानु के खाने भनेर गाली गरेर मात्रै हुँदैन। यो व्यवस्थाले तपाईँलाई अत्यन्तै सम्भावनाको ढोका खोलिदिएको छ। हरेकलाई मेयर हुने राइट छ, यहाँ प्रधानमन्त्री हुने राइट छ, मन्त्री हुने, सांसद हुने, प्रत्येकलाई राइट छ। कहिले कहिले मलाई भन्ने गर्छन् चुनावमा कहाँ जित्न सकिन्छ त, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सिट कसरी आयो त? एमाले र काङ्ग्रेसले भोट हालेर आएको हो? होइन, क्षमता देखाएर आएको हो। तपाईँ पनि क्षमता देखाउनुहोस्। बालेनजी कसरी आउनुभयो? हाल्न त एमाले र काङ्ग्रेसकै मान्छेले भोट हाले हुन्, बालेनजी कसरी आउनुभयो? निर्वाचनबाटै आउनु भएको हो, सम्भव रहेछ नि त निर्वाचनबाट पनि। त्यसैले यो व्यवस्था एउटा उत्तम व्यवस्था हामीसँग छ, यो अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म। तसर्थ यो आफ्ना भनाइहरू यसरी सुधारको पक्षमा सडकमा आतङ्क फैलाएर, आतङ्कलाई त हामी टेरोरिस्ट भन्छौँ, इन्काउन्टर गर्ने हो, पछाडि हात बाँधेर मुन्टो पुलिसले मुन्टो त्यसको थिचेर जेल लाने हो आतङ्ककारीलाई। कुनै पनि मूल्यमा कानुनी शासन, कुनै पनि मूल्यमा कानुनी शासनबाट दायाँ बायाँ गर्न सकिँदैन, कुनै पनि मूल्यमा स्वतन्त्र प्रेसको दायाँ बायाँ गर्न सकिँदैन, कुनै पनि मूल्यमा स्वाभाविक रूपमा जनताको बिचमा जाने कुरोमा तलमाथि गर्न सकिँदैन र कुनै पनि मूल्यमा अब फेरि कसैको जुत्ता पलिस गर्ने, कसैलाई दाम राखेर ढोकिदिनु पर्ने व्यवस्थामा अब नेपाल जाँदैन। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। डी मिडियालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।